फेसबुकमा पैसा कमाउन चाहनुहुन्छ तर मोनिटाइजेसन खुलेको छैन, फलोअर्स कम छ भनेर चिन्तित हुनुहुन्छ भने चिन्ता नगर्नुहोला, किनकि फेसबुकले अहिले एउटा मौका दिएको छ कि यदि एक महिनाभित्रमा 3 लाख भ्युज पुग्यो भने फलोअर्स कम भए पनि मोनिटाइजेसनको ढोका खुल्छ। तर धेरैलाई लाग्न सक्छ 3 लाख भ्युज यो त असम्भव हो। आज म तपाईलाई यसको सजिलो उपाय बताउनेछु। भिडियो अलि लामो हुनेछ, अन्त्यसम्म हेर्नुहोला। साथीहरू, धेरैजना दिन रात मेहनत गरिरहनु भएको छ तर भ्युज बढिरहेको छैन। कारण के हो भने धेरैले फेसबुकका सबै फिचरहरू प्रयोग गर्नुभएको हुँदैन। यदि तपाईँ दिनमा दुईवटा फोटा पोस्ट गर्नुहुन्छ भने आजदेखि 3 देखि 4वटा फोटाहरू पोस्ट गर्न सुरु गर्नुहोस्, तर एउटै समयमा होइन, अलग अलग समयमा, अलग अलग सेड्युलमा। यदि दिनमा एउटा मात्र रिल्स राख्नुभएको छ भने तपाईले दिनमा 2 देखि 3 वटासम्म रिल्स राख्न सुरु गर्नुहोस्। रिल्स अहिलेको सबैभन्दा धेरै भ्युज ल्याउन सक्ने माध्यम हो। त्यसै गरी टेक्स्ट पोस्टहरू पनि गर्नुहोस्, जस्तै कुनै प्रश्न उत्तर गर्न सक्नुहुन्छ, कुनै प्रेरणादायक कुराहरू लेख्न सक्नुहुन्छ या कुनै रोचक तथ्यहरू लेखेर राख्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईलाई भ्युजहरू आउन सक्छ। र स्टोरीलाई पनि व्यवस्था गर्न मिल्दैन। दिनमा 2-3 वटा स्टोरीहरू राख्नुभयो भने थप मानिसहरूसँग पुग्न सजिलो हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, धेरै साथीहरूले आफ्ना पुराना पोस्टहरूलाई बिर्सिसक्नु भएको छ, तर तपाईका पुराना पोस्टहरू पनि लुकेका खजाना हुन सक्छन्। अब पुराना पोस्टहरू खोल्नुहोस् र त्यहाँ आएका कमेन्टहरूको रिप्लाई दिन सुरु गर्नुहोस्। जब तपाईँ आफ्ना पोस्टमा आएका कमेन्टको रिप्लाई गर्नुहुन्छ, इन्गेजमेन्ट बढेपछि फेसबुकले तपाईका ती पुराना पोस्टहरू पनि नयाँ मानिसहरूलाई देखाउन सुरु गर्छ, जसबाट आएका नयाँ भ्युज पनि तपाईको 3 लाख भ्युजमा काउन्ट हुन सक्छ। याद राख्नुहोस्, 3 लाख भ्युज एउटै रिल्सबाट आउनुपर्छ भनेको होइन। फेसबुकले तपाईका फोटाहरूबाट, रिल्सहरूबाट, स्टोरीबाट, टेक्स्ट मेसेजबाट र तपाईका पुराना पोस्टहरूबाट पनि आएका नयाँ भ्युजहरू पनि 3 लाख भ्युजमा काउन्ट हुनेछन्। त्यही भएर पुराना पोस्टहरूलाई पनि एङ्गेजमेन्ट दिँदै गर्नुहोस्, नयाँ पोस्ट गर्नुहोस्, पुरानालाई एङ्गेजमेन्ट दिनुहोस्। त्यसैले आजैदेखि तपाईले पोस्टिङ बढाउनुहोस्, नियमित बन्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण के भन्दा हार नमान्नुहोस्। यदि तपाईँ पनि फेसबुकमा मोनिटाइजको लागि मेहनत गरिराख्नु भएको छ भने मोनिटाइज भनेर कमेन्टमा लेख्नुहोस् र यो भिडियो तपाईँ हामी जस्ता नयाँ क्रिएटरहरूको लागि सेयर गरेर पुर्याउनुहोस्। पुराना पोस्टमा एङ्गेजमेन्ट कसरी बढाउने भन्ने जान्न चाहनुहुन्छ भने कमेन्टमा अर्को भनेर लेख्नुहोला, जसबाट मैले भोलिसम्म स्क्रिन सेयर गरेर तपाईलाई एङ्गेजमेन्ट बढाउने तरिका पनि बताउनेछु। यो भिडियोलाई धैर्यताको साथ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।